अस्पतालको डरलाग्दो कहानी, रातको अन्तिम वार्ड। काठमाडौँको पुरानो अस्पताल, जहाँ रातको समयमा बिरामी मात्र होइन, डरले पनि बस्छ। यो अस्पतालको पाँचौं तलाको वार्ड नम्बर 505मा कहिल्यै कोही रहन चाहँदैन। यो वार्डका बारेमा अनेक रहस्यमय कथाहरू प्रचलित छन्। रामे, एक साधारण नर्स, रातको ड्युटीमा त्यही वार्डमा खटाइएको थियो। उसको लागि यो कुनै नयाँ कुरा थिएन, तर त्यो रात केही फरक थियो। रातको 2 बजेको घटना। रामेले आफ्नो ड्युटी सुरु गरिसकेको थियो। त्यो वार्डमा तीनजना बिरामी थिए। सबैजना निदाएको जस्तो देखिन्थे। अचानक एउटा वृद्ध बिरामी, बुढा बहादुर, अचम्मले उठे। उनी अगाडि हेर्दै बरबराए, "उनीहरू आउँदैछन्, मलाई लिन।" रामेले उनलाई शान्त पार्ने प्रयास गरियो, तर बुढा बहादुरको अनुहार पुरै निलो थियो, आँखाहरू फिजा फिजा। बुढा बहादुरले एकाएक चिच्याए, "यहाँबाट भाग, अब ढिलो हुन्छ।" उनी बिस्तारै बेहोस भए। वार्डमा कोही देखिन्छ। रामेले बिरामीहरूलाई जाँच्न सुरु गरियो। बुढा बहादुरको पलङ नजिकै पुग्दा पछाडिबाट कसैले उनको नाममा फुसफुस गरियो, "रामे।" झसङ्ग भएर फर्कदा कोही थिएन। तर उनलाई ठण्डा हावा महसुस भयो। अचानक कोठाको बत्ती झिलिमिली भयो। बेड नम्बर 2को बिरामी सुमित्राले आँखा खोलेर भनिन्, "हामी मर्छौं।" उनको आँखाबाट रगत बगिरहेको थियो। रामे चिच्याएर भाग्न खोज्दै थिए, तर कोठाको ढोका आफै बन्द भयो। मृत आत्माहरूको छाया। रामेले ढोका खोल्न खोज्दै गर्दा एकजना अग्लो कालो छाया बिस्तारै नजिक आइरहेको देखे। त्यो आकृति भने जस्तो लाग्थ्यो, "तिमी हाम्रो लागि आएका छौ।" रामेको शरीर काँप्न थाल्यो, उसको हातखुट्टा चल्न छाड्यो। हातमा टर्चलाइट समातेर उसले भित्तामा प्रकाश पार्दा त्यहाँ कुनै समय मृत्यु भएका बिरामीहरूको नाम लेखिएको थियो। त्यसमा लेखिएको थियो, रामे थापा, मृत्यु दिन आज। अन्तिम चिच्याहाट। अन्तिम पटक रामेले चिच्याएको आवाज अस्पतालका अन्य स्टाफले सुने। बिहान जब स्टाफहरू वार्ड नम्बर 505मा गए, त्यहाँ रामेको शरीर भुइँमा लडिरहेको थियो, अनुहार पुरै डरले कठ्याङ्ग्रिएको। त्यस दिनदेखि कोही पनि त्यो वार्डमा जान हिम्मत गर्दैन। डरलाग्दो सत्य, त्यो वार्डमा जो जो रातको ड्युटी गर्थे, उनीहरू फेरि कहिल्यै फर्किन सक्दैनथे। धन्यवाद। यो मेरो कथा हो र यो घटना अझै सम्झना छ।